बजारमा कालोबजारी, गुणस्तरहीन तथा अखाद्य वस्तुको बिक्री वितरण बढेको जनगुनासोपछि बर्दियामा हरेक हप्ता बजार अनुगमन गर्न थालिएको छ। बजारमा बिक्री हुने गुणस्तरहीन सामग्रीले मानव स्वास्थ्यमा गम्भीर असर पार्ने र विभिन्न बहानामा उपभोक्ता ठगिने क्रम बढेपछि नियमित बजार अनुगमन गर्न थालिएको हो।
उपभोक्ताको स्वास्थ्य प्रतिकूल हुने खालको खाद्य वस्तुहरू, पेय वस्तुहरूलाई नष्ट गरिँदाखेरि त्यस्ता पदार्थहरूको बिक्री गर्नेहरू, उत्पादन गर्नेहरू हतोत्साहित हुन्छन्। तर यतिले मात्रै यो हुँदैन। त्यस्ता पदार्थहरूको बिक्री र उत्पादन गर्नेहरूलाई कारवाही पनि गरिनुपर्छ।
जिल्ला प्रशासन कार्यालय बर्दियाका अनुसार अनुगमनका क्रममा सुनका गहनामा धातु मिसाइएको पाइएपछि 12वटा सुनचाँदी पसलमाथि कारवाही गरिएको छ। त्यस्तै दाङ स्थित घोराही सिमेन्ट उद्योगबाट उत्पादित सगरमाथा ब्रान्डको ओपिसी सिमेन्ट गुणस्तरहीन भएको प्रतिवेदनका आधारमा सिमेन्ट उत्पादनमा रोक लगाउने प्रक्रिया सुरु भएको छ। बजारलाई उपभोक्ता मैत्री बनाउन पटक पटक अनुगमनलाई निरन्तरता दिएको प्रशासनले यो साता बजारमा बिक्री हुने खानेपानीको गुणस्तरीयता परीक्षण गरेको छ। अनुगमनका क्रममा विभिन्न 6वटा कम्पनीका बोतलसहित पानीको नमुना सङ्कलन गरेर परीक्षणका लागि विभागमा पठाइएको छ।
प्याकेटहरू बरामद गरेका छौँ र त्यस्तै म्याद नाघेका अन्य खाद्य पदार्थहरू पनि हामीले बरामद गरिरहेका छौँ र हामीले आगामी दिनमा खास गरी जिल्ला प्रशासनले विभिन्न सहयोगी निकायहरू, नापतौल विभाग, खाद्य गुणस्तर इकाइ यिनीहरूसँग समन्वय गरेर बजारमा चाहिँ हामीले अनुगमन चाहिँ नियमित रूपमा गर्ने हामीले चाहिँ सोच बनाएका छौँ र त्यो अनुसारको निर्देशन प्रमुख जिल्ला अधिकारीज्यूबाट प्राप्त भएर हामीले चाहिँ अगाडि हामी क्रियाशील रहेका छौँ।
बजारमा कारोबार हुने वस्तु कम गुणस्तरयुक्त, म्याद नाघेका, कम तौल र महँगो मूल्यका हुँदा समेत उपभोक्ता खरिद गर्न बाध्य छन्। यस्तो अवस्थामा नियामक निकायले प्रभावकारी अनुगमन गरी गलत कार्यमा संलग्नलाई कारवाही गर्नुपर्ने उपभोक्ताको माग रहेको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।